बुढो चाहिँ चारो यहीँ काट्नु थालिसक्नु भइरहेछ है। माथि स्ट्यान्ड छ। फलडाँडा भन्ने ठाउँमा आइसकिरहेको छौँ। अनि यहाँनिर चाहिँ बुवाहरूले कोदोको बिउ हाल्नु भइरहेको छ। एकदम ठुल्ठुलो भइसकेछ, हेर्नुहोस् त, रोप्ने बेला भइसकिसकेछ। यतातिर चाहिँ पुरै गाडी नै गाडी भएछ। बुढोले फाट्दै फाट्दै हिँड्नुहुँदैछ पुरै। हेर्नुहोस् त्यस्तो गाडी भइरहेको छ।
अहिले चाहिँ हामी तल चप्लेटी यतापट्टि आइसकिरहेका छौँ। बुढी यहाँनिर एकछिन बिसायौँ अनि बिसाएर पनि हिँडिसकेको छौँ। अब चाहिँ लगभग 5 मिनट जतिमा घर पुगिन्छ होला। भाइ चाहिँ पसेर लडेको हाँगा काट्दैछ है त यहाँनिर। र यस्तो यस्तो काट्नुपर्छ है त, ठ्याक ठ्याकी यहाँ यसरी, अनि फेरि यसको पनि यसरी, अनि चाहिँ हुन्छ है त। अनि यसलाई यस्तो यस्तो रोप्नुको लागि चाहिँ केही हुँदैन।
आऊ झन्डै।
पछि यसको जरा भनेको त खोताल्दै खोताल्दै माटो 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 जाने हो नि त।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। आज चाहिँ म दिउँसोको 12 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ यस्तै घर आइसकेको कामहरू गरेको नि आउनेछ। अनि काम चाहिँ आज विशेष चारो पकाउने, चारो काट्ने अनि बुढो आल्चाहरू पनि रोप्ने भन्नुहुन्थ्यो। सो हामी कामहरू के गर्छौँ हजुरलाई सो त्यही देखाउने छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि हजुरहरूले भिडियो चाहिँ स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला। अनि हामी चाहिँ हिँडिसकेको छौँ। बुढो चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि जाँदैछु। अनि चारो काट्नु चाहिँ अब कतातिर गइन्छ एकछिन नै थाहा हुन्छ। अनि यहाँ मामाहरूको घरमा आइसकेर छौँ। बुढो त्यतातिर हुनुहुन्छ। अनि यतातिर खोर्सानी पनि फल्दै रहेछ, हरियो खोर्सानीको बोट देख्नु सक्नुहुनेछ। अनि बुढो त्यहाँनिर हुनुहुन्छ, ठुलो डोको बोकेर हिँड्नु हुँदैछ। अनि म चाहिँ अलिक सानो डोको बोकेर हिँड्दैछु। अनि आएर चट्ट चारोहरू पकाउनु पर्ने छ। चारो चाहिँ दिनकै पकाउनु पर्ने हुन्छ, हजुरहरूलाई जुनै पनि भिडियोमा भनिरहेको छु। अब सुँगुरहरू अलिक निकै छ नि त, त्यही भएर चारो पकाइराख्नुहुन्छ। अब दुई दिनमा दुई भारी पकायो भने चाहिँ त्यस्तै 4 दिन, 3 दिन 4 दिन जति चाहिँ पुग्छ। अलिक ठुल्ठुलो भरिभरि पकायो भने चाहिँ, न त 3 दिन 2 दिन मात्रै पुग्छ। ठिक्क अलिअलि थोरै पकाइयो भने चाहिँ। अनि बुढो यतातिर हिँड्नु हुँदैछ। एकदम बर्खा छ टाइम, बाटो चाहिँ चिप्लो होला, जुक्का पनि होला सायद। अनि यहाँनिर छ हाम्रो गोरुको गोठ। यहाँनिर छ हाम्रो गोरु तिनवटा। यो सानो बर दाम हुँदैछ होइन, यो सानो बर अनि यो ठुलो अलिक ठुलो छ,
मेरो काम भनेको चाहिँ, मेरो र कान्छा भाइको काम भनेको चाहिँ यो सानो बर हामी दाउदैछौँ। त्यही भएर बिहान बिहान चाहिँ हामी भ्याइँदैन खासै, यो बरलाई दाउनु पर्छ। अनि दिउँसो चाहिँ अब अरू अरू कामै गरिन्छ दिनभरि जतो भने फेरि अलिक सक्दैन हिँड्नु, अनि सानै छ।
सानै छ। अनि त्यही भएर यो पल्लो चाहिँ निकै ठुलो छ, हान्नु पनि खोज्छ त्यसले चाहिँ। बुढो चाहिँ घाँस लगाउनु हुँदैछ।
म चाहिँ घाँस लागिँदैछु अलिअलि, अब भाइले फुकाइहाल्छ। अलिकति थोरै थोरै लागिरहेको छु यसो हिँड्दाखेरि।
जाउँ है अब, घाँस चाहिँ टन्नै रहेछ यहाँनिर।
यत्रो खाँगेर यत्रो डोको बोकेर हिँड्दैछु म चाहिँ।
बुढो चाहिँ चारो यहीँ काट्नु थालिसक्नु भइरहेछ है। माथि स्ट्यान्ड छ।
बाटो बाटोमा भएको राम्रो रहेछ नि काटेको। माथि पुग्दा त झन्डै पुऱ्याउँछु होला हौ। राम्रो त टन्नै
ल हामी चाहिँ यहाँनिर फलडाँडा भन्ने ठाउँमा आइसकिरहेको छौँ। अनि यहाँनिर चाहिँ बुवाहरूले कोदोको बिउ हाल्नु भइरहेको छ, एकदम ठुल्ठुलो भइसकेछ। हेर्नुहोस् त, रोप्ने बेला भइसकिसकेछ, गोड्नु भएको छ, झार पनि पलाइसके जस्तो छ अलिअलि त। हेर्नुहोस्, ओ परदेखि उता परसम्म छ। हाम्रो घर चाहिँ उतापट्टि छ। अनि दिन यस्तो छ मौसम आजको, पानी पर्ला जस्तो छ। हामी चाहिँ माथि निस्किसकिरहेको छौँ। हामी चाहिँ यहाँनिर आइ पनि पुग्नु लागिरहेको छौँ है। यहाँ मासतिर काट्नु लागिरहेको छौँ। एकदम जुका चाहिँ यस्तो लाग्छ कि अब। ए हेर्नुहोस् त, जुका यस्तो छ, के गर्नु, कहाँ पुग्यो एउटा, यहीँ रहेछ। यतातिर चाहिँ पुरै गाडी नै गाडी भएछ, बुढोले फाट्दै फाट्दै हिँड्नुहुँदैछ पुरै। हेर्नुहोस् त्यस्तो गाडी राखेको। भुइँ पनि धेरै भयो यता नआएकोमा पनि। एटेरिका माथि झन् पुगिसक्नु भइसक्यो बुढो। अहिले चाहिँ फुल्नु थालेछ, यस्तो गरी फुल्छ है। घाँस हेर्नुहोस् त, थोरै पलाइसकेन रहेछ। टुक्कले टोकेको जस्तो छ फेरि। ल यतातिर चाहिँ रहेछ यता निकै नै।
यता पनि छ, यहाँ माथितिर परतिर थियो, काटेको थिएन भने यस्तो दामी मैले अस्ति छोडेर हिँडेको थिएँ।
गोग्लेटो।
अस्ति नै हजुरहरूलाई पनि देखाएँ, खतरा थियो त्यहाँ चाहिँ एकदमै। अब त्यहाँ गएर काटिन्छ। यहाँ चाहिँ अलिअलि रहेछ त काट्दैछु, काट्नु चाहिँ।
बुढोले अलिअलि गर्दा त्यति पुरा सक्नु भइसक्यो, हेर्नुहोस् न।
मैले अलिअलि गर्दै यति पुऱ्याइसकेँ। अब अझै छ, यो खाँदा त फेरि अलिकति हुन्छ नि, यो नखाँदी हुस्स भएर मात्र त्यस्तो भएको हो, अलिक धेरै लेपिएको। यो खाँदा त अलिकति हुन्छ, तल आधी पनि हुँदैन। अनि यहाँ फेरि गइसकेपछि काटेर मैले चाहिँ अरू पोकाउँछ होला बुढी। म र कान्छा भाइ चाहिँ भनेको फेरि आल्चा बिरुवाहरू रोप्नु पऱ्यो भन्ने सोचेर एउटा ढलेर एउटा हाँगा ढलिराखेको छ। त्यो हाँगालाई चाहिँ काटेर सबैतिर बिरुवा सारिदिनु पऱ्यो। सारिदिइसकेपछि पछि अब आउने जानेहरूले खाँदा पनि सकिँदैन। कसै कसैकोमा एउटा दुइटा हो भने चाहिँ फेरि सकिहाल्छ। यसपालि हाम्रोमा चाहिँ टन्नै फलेको थियो र मात्र, नभए त अब खासै नफलेको थियो भने त अनि मान्छे एउटा दुइटा एउटा दुइटा आउँथ्यो, खान्थ्यो, सकिहाल्थ्यो। त्योभन्दा बरु खाँदा पनि नसकिने भने चट्ट रोपिदिने हो भनेर रोडको डिल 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 डिलमा लाउनु पर्ने छ कान्छा भाइ र म दुईजना भएर चाहिँ। अनि दुईजनाले लाएर 4-5 वर्षमा त फेरि फलिहाल्छ। अनि पछि पछि चाहिँ बिक्रीहरू पनि हुन्छ, पछिको लागि पनि सोच्नु पऱ्यो भनेर चाहिँ। अनि ठ्याक्क बिक्री हुने बेलामा चाहिँ बिक्री हुन्छ अनि लान्छ मान्छेहरूले। रोप्दा त हाम्रो त कति 2-3 सालको बिक्री भइसक्छ पछि। त्यो अब बिक्री हुँदैन भन्नु सकिँदैन, बिक्री हुन्छ नै आल्चाहरू चाहिँ। पछि अब उँधो उँधो सहर बजारतिर काठमाडौँतिर लान्छ, पछि कहीँ दिक्तेलतिर लाएर हो पछि सोचेर। अनि यसो रोपिदिइराख्नु पऱ्यो भनेर सोचिरहेको छु, रोपिदिनु पऱ्यो भनेर। लगभग 200-300 झ्याङ लगाइयो भने पनि अलिअलि बिक्री हुँदा पनि एउटा झ्याङ बराबर 400-500 केजी फल्दा पनि हामीलाई पछि खानु पुग्छ भन्ने चाहिँ छ। बुढी यहाँनिर काट्नु थालिसकेको छ है त। गग्लेटो चाहिँ यतातिर छ जम्मा।
स्ट्यान्ड राखेर दुईजनाले काटौँ भनेको नहुने भएर एकजनाले मात्र। यस्तो अप्ठ्यारो ठाउँहरू छ। अनि यस्तोमा एकछिन बुढीले काटेको यहाँ देखाइदिनु पऱ्यो भनेर चाहिँ मैले देखाउँदैछु। काट्दैछ, जराम जराम खाने खालको छ नि होइन गग्लेतो त। मेरो चाहिँ यति भइरहेछ, मेरै डोकोमाथि राखिरहेछ बुढीले चाहिँ, यसरी राखिरहेछ यहाँनिर। अप्ठ्यारो छ काट्ने ठाउँतिर पनि, स्ट्यान्ड राख्नु पनि खासै मिल्दैन। भारी पुऱ्याएर पनि बुढी पर झर्दैछ है त उँधो। अनि मेरो चाहिँ यहाँनिर छ भारी। बल्ल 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 पुऱ्यायो भारी। डोको चाहिँ यत्रो ठुलो छ अनि त्यही भारी नै पुऱ्याउनु सकिएन, यति ठुलो छ डोको। बल्ल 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 पुऱ्याएँ मैले चाहिँ। अब चाहिँ हामी जान्छौँ घरतिर। बुढी चाहिँ हिँडिसक्यो पर, म पनि अब भारी बोक्छु है त। अनि जाने हो। भारी चाहिँ एकदम गह्रौँ छ, गग्लेतो हो, गग्लेतो गह्रौँ हुन्छ। आम्मामा, ल बल्ल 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 उठेँ। झन्डै भुँडीको लाम्टै चुट्टी जस्तो भयो। यस्तो अप्ठ्यारो बाटो छ कि यता फेरि यस्तो छ। आम्मा, बाँसहरूले अल्झाएर छिराउनै गाह्रो, ठुलो डोको छ। अल्झेको अल्झेको गर्छ जता पायो त्यतै। बुढी त के त हौ, के छुट्टिनु बुढी? एट, झन्डै लडिया। अहिले चाहिँ हामी तल चप्लेटी यतापट्टि आइसकिरहेका छौँ। बुढी यहाँनिर एकछिन बिसायौँ अनि बिसाएर पनि हिँडिसकेको छौँ। अब चाहिँ लगभग 5 मिनट जतिमा घर पुगिन्छ होला। बुढी अगाडि अगाडि, म पछाडि पछाडि हिँडिरहेको छु। बुढीले चाहिँ पिन्थो काटेछु,
साह्रै
यसरी टिप्दैछ।
त्यो चाहिँ कसैले खान्छ तर मलाई चाहिँ बन्नै मन पर्दैन।
ल जाउँ, कसैले खान्छ कसैले खाँदैन। किलोमा पानी लगिराखेको छ यहाँनिर।
हामी चाहिँ घर पनि आइपुगेर यहाँनिर बुढो यहाँ भाउजूहरूको चारो थियो अनि यहाँनिर खनाउनु हुँदैछ। अब चाहिँ चारो बसाउनु पर्नेछ। मेरो चाहिँ यहाँनिर घोप्टाएको छ भारी अनि बुढोको चाहिँ यहाँनिर परतिर छ। यतातिर हुनुहुन्छ चारो खनाउनु हुँदैछ।
चारो खनाएर दाजुहरूको अनि हाम्रो चारो फेरि पकाउनु पर्ने छ।
रक्सी पकाउनु भएको थियो बिहान,
रक्सी पकाउनु भएको थियो। अनि दाजुहरूको चाहिँ पर घरभित्र राख्नुहुन्छ यो चारो।
ओसार्नु हुँदैछ। घरको हालत त्यस्तो छ हाम्रो। बर्खा टाइममा खासै सफा चाहिँ हुँदैन, त्यो पनि अलिअलि यसो सफा चाहिँ गर्नु चाहिँ गर्छु तर सफै हुँदैन। पानी परेर घर लिपो उस्तै बनाउँछ। हेर्नु न यस्तो बारेको पनि उस्तै बनाइदिन्छ। तर दुई तिन दिनमा निकै भइसक्यो घर नलिपेको चाहिँ। पानी परेर ठुलो पानी आयो भने चाहिँ पुरै पानी पसिहाल्छ क्या, त्यही भएर लिप्नु पनि अल्छी लाग्छ। फुल चाहिँ निकै भयो यो फुल फुलेको, मरेकै छैन अझै, यस्तो खतरा छ कि। यस्तो छ घर। यो चाहिँ सानो सानो थियो बिरुवा, हेर्नुहोस् न यत्रो भइसक्यो।
अर्कै खालको होला भनेको तपाईँहरूले यो त अर्कै परेछ कि, यस्तो खालको, यस्तो खालको अर्कै रातो खालको रोपेको त यस्तो पो भएछ, पनि केही छैन। यहाँ खतरा फुलिरहेछ। यहाँनिर चारो चाहिँ अब एक बाल्टी रहेछ। एहे,
भरियो है चारो चाहिँ झम्मै पारेर दाजुहरूको चारो चाहिँ मैले खनाइदिइसकेँ है त।
यहाँ आगो जोड्नु लाग्नु भइरहेछ बुढोले। अनि ऊ पर चाहिँ पानी थापिरहेको छु है त मैले। यतातिर आगो फुक्नु हुँदैछ।
बिहान रक्सी पोकाएको आगो चाहिँ अझै रहेछ, मरेकै रहेनछ। मैले त्यसैमा जोड्दैछु। हजुर, चारो लिएको मैले यो भोलि सकिहाल्छ फेरि, फेरि पोकाएको पोकाएकै। निलो चिप्लो के हो?
यता चाहिँ स्याङ्गी आउनु भइरहेछ। निदाउनु चाहिँ खोज्दैछ क्या। बल्ल बल्ल आगो फुकिसक्नुभयो बुढोले।
अब चाहिँ चारो खाइदिन्छ। बुढीले ल्याएको चारो टुङ्गोले पनि मजाले खाँदो खाऊ भनेर मैले पनि लिएको यहाँ चाहिँ अलग्गै छ।
यहाँनिर बुढोले चाहिँ चारो खाँद्नु हुँदैछ है त।
धुवाले गर्दा आँखै हेर्नु मजाले देखेको छैन। धेरै।
कुहेको मकै रहेछ, सुँगुरलाई लगाइदिउँ भनेर यहाँ छोराउँदैछु। ठाक्रामा राखेको थियो, कुहेर पानी परेको परेकै यस्तो भइरहेको है। यस्तो नराम्रो कस्तो नमिठो बनाइरहेछ,
कस्तो गनाइरहेछ अरे, कस्तो गनाइरहेछ अरे।
नमिठो नमिठो यसरी कुहिराखेको छ मकै चाहिँ। ए तर कुहे पनि खेरो चाहिँ झर्दैन, सुँगुरले मजाले खान्छ, छप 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 गर्दै खान्छ सुँगुरले।
झार काट्नु आइरहेको छ त घर पछाडि, मूल घरको पछाडि। एकदम सफा पनि हुन्छ झार, अनि सुँगुरलाई पनि हुन्छ भनेर एकदम पलाएछ।
बुढीले चाहिँ यहाँनिर यति काटिसकेको छ है त सुँगुरलाई झारहरू।
यो नि
हो तिनीहरू त खाँदैन खानु त, तर लगाइदिँदा हुन्छ।
यो काट्नु पर्ने
यो काट्दै टुप्पी टुप्पी अनि लगाइदियो ओछ्याउँछ, त्यो हिलो हिलो भएकोमा लगाइदेऊ न झ्यापझ्यापी।
बस्दैन।
अनि यिनीहरू सबै काटेर लगाइदिनु है। हामी अब आल्चा रोप्नु हिँड्नु लागेको कान्छा भाइ र म। कान्छा भाइले चाहिँ खुकुरी पनि ठिक पारिसकेको छ। ल जाउँ हामी। ऊ यहाँ तल आल्चा अब यहाँ छ, रोप्नु पऱ्यो कति ज्याङ जति हुन्छ। भाइ चाहिँ पसेर लडेको हाँगा काट्दैछ है त यहाँनिर, झम्की झम हान्दैछ। हौ त्यो ऊ यहाँ काट्देऊ न, हौ त्यसलाई त्यो उमा यतापट्टि। यसपालि आल्चा थाम्नु नसकेर लडेर। ल है त अब चाहिँ झारेर यहाँनिर म गेर्छु। कान्छा भाइले अझै माथि गेर्दैछ लाछेकोहरू चाहिँ। यस्तो यस्तो बनाएर चाहिँ झम झम रोप्नुपर्छ यस्तोहरू।
ओ डेट कति झर्छ हौ?
के हो?
ए अँ।
हँ?
यसलाई चाहिँ यत्तिकै रोपिदिनु पर्यो, लम्बो हुन्छ पछि।
ठुल्ठुलो रोप्दा हुँदैन।
ठुल्ठुलो मसिनो कति जानुहुन्छ रोपिदिनुपर्छ,
हाँगा लुसेको छैन त लड्नुलाई।
खानु नि जान्छ।
खै
यस्तै रोप्नु। ल यस्तो यस्तो काट्नुपर्छ है त, ठ्याक ठ्याक्कै यहाँ यसरी, अनि फेरि यसको पनि यसरी, अनि चाहिँ हुन्छ है त। अनि यसलाई यस्तो यस्तो रोप्नुको लागि चाहिँ अनि यसलाई कसो गरौँ भने ठ्याक्क यहाँनिर काट्ने हो, अनि यहाँनिर काट्ने यसरी, अनि यसलाई यहाँ काट्ने, यहाँ काट्नुपर्छ।
आऊ हात झन्डै काट। ल भाउजू अलिक उता
यो हाँगाबाट यस्तैबाट चाहिँ जरा पलाउँछ है त। अनि यहाँ काट्ने यसलाई यसरी।
खल्लो भएछ,
बुढो खल्लो छ हौ।
हाँगा लासिएर होला।
होइन, यहाँ पनि खल्लो।
ल यसरी अब यसलाई भरे झ्याप्प रोपिदिने, जागिहाल्छ। अनि यसको भए पनि बिरुवा निक्लिन्छ यसरी। गाड्दा चाहिँ अब यतिसम्म गाड्दा पनि हुन्छ, यति भरिसम्म ठ्याक्क। यिनीहरू पनि जाग्छ, बिरुवा त थुप्रो निक्लिने भयो। तल ससुरालबाट मम्मीले पनि भन्नुहुँदै थियो अरे, झ्याङ लगेर त्यहाँ पनि रोपिदिनु पर्नेछ। यो खालको झ्याङ चाहिँ एकदम कफलिलो हुँदो रहेछ।
साह्रो रहेछ।
हावाहरू अब धेरै फलो भने पनि नाचिहाल्ने कि, अर्को जस्तो नहुने रहेछ।
त्यो ठुलो पनि रोप्नु जाग्छ ठुलो।
झन् जाग्छ
काट् लासिन्छ मात्रै काटिन्छ होला।
यसरी। यहाँ चाहिँ अब यो पनि पलाउन थाल्छ, लिसो भन्छ। यो लिसो यस्तो आएपछि चाहिँ मासिहाल्छ। यो चाहिँ अब काटेर फाल्नुपर्छ यसरी। यो भयो भने सुक्नु थालिहाल्छ।
अब यो कसरी काट्नु?
यो चाहिँ अब लिसो छ यहाँनिर, यो चाहिँ रोप्नु हुँदैन। यो चाहिँ
अलिकति लागेर
यसरी चाहिँ लगभग 50 या झ्याङ जति पुग्नु लाग्यो होला। यो रोप्नुपर्छ।
जाग्दैन होला।
जागे पनि नजागे पनि रोपिदिनुपर्छ। भाइले ढालिराखेको छ त्यहाँ,
इया।
सकियो। हो त्यो ढाल्नु सकिँदैन। आल्चाको बिरुवाहरू चाहिँ यति काटियो है त हामीले, टन्नै नै छ यहाँनिर। अब यो चाहिँ लगेर हामी सबै रोप्ने कोसिस गर्छौँ। झ्याम्की झ्याम ल हेर्नुहोस्, यसरी लडाइराखेको छौँ आल्चाको बिरुवाहरू चाहिँ।
यहाँनिर एउटा छ, यो पनि काट्नु बाँकी नै छ। यो चाहिँ खाली ठाउँमा चाहिँ रोपिहाल्ने है। ल कान्छा भाइलाई चाहिँ लग्दैछ यहाँनिर बिरुवा चाहिँ लगिवरी जाँदैछ है त कान्छा भाइले चाहिँ। म पनि लगेर जान्छु एक जोडा। अनि यहाँ झम्पल पनि छ, फेरि झम्पल पनि लगेर जानुपर्ने हुन्छ। यहाँनिर यो चाहिँ गाड्नुलाई बोकेको कान्छा भाइले चाहिँ यहाँनिर रोप्नुको लागि झम्पलले खन्दैछ। अलिक ठुलो बनाउनुपर्छ है डुलो चाहिँ। यहाँनिर बलगरी बलगरी खन्दैछ। उताबाट रोप्दै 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 आइसक्यौँ हामी चाहिँ, निकै ओह्राइरहेको छौँ। ऊ यता माथि रोडतिर पनि रोपिदिएको छ। यता उँधोको रोड चाहिँ भनेको पास भएको छ, उँभोको रोड चाहिँ भनेको पास भएको छैन, त्यही भएर रोडतिर पनि रोपिदिएको छु। त्यो हाम्रो बारी नै पर्छ, अनि त्यही केही अक्सर नहुने भएको कारणले रोपिदिइरहेको छ।
यत्तिकैमा रोप्नु।
अब त्यतिकोमा रोप्दैन भाइले चाहिँ अलिक सानो खालको रोपिदिँदा हुन्छ, त्यहाँ चाहिँ सुरिलो हौ त्यस्तो खाँदैछ कान्छा भाइले चाहिँ।
यत्रो खानु।
पछि पानी आउँछ, पानी भरेर पुरिहाल्छ नि।
अब
यहाँ भइसक्यो। अब यतातिर एउटा हौ त्यहाँ ठिक्क खन न सानोलाई हुन्छ।
होइन
पानी पर्न थालिहाल्यो है त एकैछिनमा, टुङ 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 पानी चाहिँ यतातिर छिटाउन थालेको छ। यो फोक्टामा पनि रोप्दैछौँ बिरुवा चाहिँ। ल हुन्छ
ढुङ्गा
हुन्छ, केही हुँदैन। पछि यसको जरा भनेको त खोताल्दै खोताल्दै माटो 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 जाने हो नि त। त्यसरी घुमायो भने त ऊ हुन्छ है, त्यहाँ छाला बोक्रियो भने त जाग्दैन। अलिक तल तल तल्लोमा चाहिँ, तल्लो हाँगामा चाहिँ टेक्न, त्यहाँ अर्कोमा अर्कोमा ओल्लोमा हौ त्यसमा भयो।
के यस्तो यत्तिकै
हुन्छ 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 ल।
है।
अब त्यता हेरेर ल ल हुन्छ। यो सानोलाई यसलाई अलिक मजाले एकछिन, त्यो त गाह्रिन्छ होला अझै।
के अझै गर्ने
होइन त्यो गाह्रिन्छ होला कि
यता यति नै हो नि त दोस्रो
त्यति नै हो, त्यसो अलिक गाह्र्नुपर्छ।
ल पानी छ कि क्या भित्र
हुन्छ ल, त्यो छाला नबोक्रोस् है, अलिअलि ठ्याक्क अलिअलि मात्रै क्याच क्याच पार्न, माथिको ऊ बोक्राइँदैन। एहे हो त्यसरी त अनि सबै पिल्सिहाल्छ नि। त्यो अलिअलि के डुलो माथिको डुलो मात्र टाल्दैन, भइहाल्छ त। यसरी त सबै छाला बोक्रिन्छ अनि जाग्दैन नि। ल दुईवटा छ, तिनवटा रहेछ।
कतिवटा
यहाँ भाइले गाड्दैछ।
होइन।
हौ त्यो अलिअलि ल। ल।
हल्का।
अब एउटा भनेपछि परतिर अलिक तलतिर
यता।
यता गाडिदिँदा पनि हुन्छ हौ। यहाँ बिचमा ए यहाँ छ त है।
यो छैन।
भनेपछि पक्कै त कहाँ उँभो हुँदैन ठ्याक्क कता भनेपछि ऊ यहाँ तलतिर गाड्दा हुन्छ हौ।
उ त्यो तिनमा यहाँ।
त्यो गोरुको भैँसीहरूको पाइला छैन ठ्याक्कै त्यहीँ।
यहाँ है।
अब त्यता हुन्छ। बस ल अब परतिर गाड्नुपर्छ होला। रोडको छेउ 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 कति जति छ। ल परदेखिको गाड्दै आएको हामी चाहिँ उतातिर पनि गाड्यो, अब परतिर गाड्छौँ। आल्चा रोप्नु अब बाँकी चाहिँ यति रह्यो है त। यहाँ देख्न सक्नुहुनेछ हामीले अलिअलि चाहिँ रोपियो, बाँकी यति छ। यो फेरि भोलितिर रोप्नु पऱ्यो। पानी परिराखेको छ आज चाहिँ, पानी परेर रोप्नै दिएन। अनि अब चाहिँ लगभग भिडियोहरू पनि सकिनु बेला भएको छ। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अनि म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नछाड्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।